खासमा म सरकारी स्कुल पढेको मान्छे हो क्या। सरकारी स्कुलको छुट्टै कथा व्यथा हुन्छ हेर्नु। मलाई सानामा श्रेयसी लाग्थ्यो, राजेश हमाल पनि सरकारी स्कुल नै पढेको हो। किनकि सरकारी स्कुलको टोयलेटको ढोकामा चुकुल त हुँदैन, एउटा हातले ढोकालाई हे गर्ने अनि तुर्क्याउने। सरकारी स्कुलमा लाइब्रेरी पनि हुन्थ्यो, हाम्रो स्कुलमा लाइब्रेरी पनि हुन्थ्यो क्या, तर हामीलाई कहिल्यै छिर्न दिँदैन थियो। कहिलेकाहीँ सरहरू छिरेको देखिन्थ्यो, हामीलाई शङ्का लाग्थ्यो, भाइ यो लाइब्रेरीमा राखेको चाहिँ के छ, सन्नी लियोनीको म्यागजिन? नत्र त हामीलाई पनि छिर्न दिनुपर्ने हो। सरकारी स्कुलमा सबैभन्दा बेसी खेलिने खेल के हो थाहा छ? तास। रेस्लिङ कार्डको तास बनायो खेलो, किनकि बास्केटबल कोर्टमा त कसको भैँसी आएर चरिराखेको हुन्छ। सरहरू पनि त्यस्तै हुने क्या, इनर्जीलेस, पुरै कम इनर्जी भएको, बुढो बुढो 30-40 वर्ष पढाइसकेको, इनर्जी पनि किन होस् होइन। क्लासमा छिर्दा पनि गुड मर्निङ स्टुडेन्ट, हामी कन्फ्युजमा हुन्थ्यौँ क्या, गुड मर्निङ केले भनेको, सरको नाइटोले कि मुखले? किनकि मुखभन्दा 15 सेकेन्ड अगाडि त नाइटो क्लासभित्र छिर्छ। प्राइभेट स्कुलहरूमा सर नआएको दिन विद्यार्थीहरू खुसी हुन्छन् होइन, तर सरकारी स्कुलमा उल्टो हुन्छ क्या, सर आएको दिन विद्यार्थीहरू खुसी हुन्छन्। आबुई सर आज आउनुभएको तपाईँ कस्तो फेरिनु भएछ, गाला नि पुक्लुक्क लाएका। हाम्रो नेपाली सरले हामीलाई गफ दिन्थ्यो क्या, चाहिने हेर केटा हो, खासमा म यो टिचर हुनुपर्ने मान्छे होइन, म त पाइलट हुनुपर्ने मान्छे हो। मैले यो पाइलटको लागि लिखित एक्जाम पनि पास गरेको, भोलिपल्ट मेरो चाहिने अन्तर्वार्ता थियो। हेर हो, के कारणले हो म दिन जान पाइनँ, त्यही भएर आज टिचर भएको छु, नत्र म पाइलट हुनुपर्ने मान्छे हो। अगाडि बस्ने विद्यार्थीलाई चित्त बुझ्दैन, उठेर भन्छ, सर मलाई जहाँसम्म लाग्छ तपाईँ पाइलट चाहिँ होइन दमकलको ड्राइभर हुनुपर्ने मान्छे हो। सरले सोध्छ किन? किनकि जुन रूपले तपाईँले मेरो मुख भिजाइराख्नु भएको छ नि थुकले अघिदेखि, यो हिसाबले दुई चारवटा घरको आगो त तपाईँले थुकेरै निभाउनुहुन्छ। हाम्रो यो सरकारी स्कुलको टिचरहरू हुन्छ नि, साइन्स टिचरहरू, मलाई लाग्छ तिनीहरूलाई कुन दिन नासाले पक्रेर लान्छ क्या, एकैचोटि कच्याक कुचुक एउटा प्लेनमा हालेर। किन थाहा छ? किनभने यिनीहरू धेरै ट्यालेन्ट हुन्छन् क्या, साइन्सको प्र्याक्टिकल पनि ब्ल्याकबोर्डमा गराउँछन्। यो चाहिने सोडा भयो, यो चाहिने पानी भयो, यो पानीलाई तिमीहरूले यो सोडामा यसरी हाल, हाल्यौ। सोसल सरले पिण्डेलाई सोध्नुभयो, हेर भाइ पिण्डे, मलाई उठेर भन् त, यो चाहिने छ नि यो लागु पदार्थ दुर्व्यसनीको बेफाइदा के हुन सक्छ, मलाई उठेर भन् त। पिण्डे पनि एउटै क्लासमा 3 वर्षको त अनुभव लिएर बसेको मान्छे, उठेर क्रिएटिभ एन्सर नै दियो क्या उसले पनि। अब के हुन्छ भन्नु सर, अब यसो आफै दिमाग लाउनु न, रिचा शर्माले जहाँ जाँदा पनि खैनी चेपेर हिँड्ने गरेको भए त्यति सफल नायिका हुन्थ्यो? मलाई सरकारी स्कुलको सबैभन्दा वर्स्ट पार्ट लाग्ने भनेको पिटी। दिनभरि आवारा छोडिदिन्थ्यो, लास्टमा पिटी गराउँथ्यो क्या। अरू विद्यार्थीको तुलनामा मेरो हाइट अलिक सानै भएर होला, मलाई सधैँ अगाडि राख्ने। 17 गोडाफारसम्म त ठिकै थियो, जब सरले अगाडि आएर ह्यान्ड साइड र ह्यान्ड्स अफ गर्छ, त्यो पहेँलो काखीबाट निक्लेको दुर्गन्ध मेरी आमा बसमै। जब म क्लास सकेर होइन घर जान्थेँ नि स्कुल सकेर, बाउले सधैँ कुट्ने क्या, बजिया आज पनि रक्सी खाएर आइस। तर खासमा मैले रक्सी खाएको हुन्न थिएँ क्या, त्यो पसिनाको गन्धले 3 घन्टासम्म मलाई रिङ्गटा चलाउँथ्यो। सरकारी स्कुलको यस्तो अव्यवस्थित वातावरणपछि होइन मेरो ड्याडलाई पनि वाक्क लागेछ, मलाई प्राइभेट स्कुल हालिदिनु भयो क्या। स्कुल लाइफको लास्ट 2 इयर प्राइभेट स्कुल गइसकेपछि प्राइभेट स्कुलको झन् वातावरण फरक। एटलिस्ट सरकारी स्कुलमा हेड सरले विद्यार्थीलाई कसरी चिन्छ, यो 6 कक्षामा पढ्ने, यो 7 कक्षामा पढ्ने, यो पढ्दै नपढेको, यो 10 कक्षामा पढ्ने, यसरी चिन्छ होइन। प्राइभेट स्कुलको प्रिन्सिपलले विद्यार्थीलाई त्यसरी चिन्दैन, यो 7 लाखे, यो 8 लाखे, 12 लाखे होइन हौ। तपाईँ झगडा परेर प्रिन्सिपलकोमा पुग्नुभयो भने पनि प्रिन्सिपल बी लाइक, हेर बाबु म तँलाई किन ढाँट्नु होइन, म फ्रेन्डली मान्छे, म तँलाई फ्रेन्डली भनिदिन्छु, तँ 7 लाखे भएर मात्र मैले तँलाई 3 दिनको लागि सस्पेन्ड गरेको मुला, 3 लाखे हुन्थिस् भने हिजै निकालिदिइसक्थेँ, बुझिस् नि, दामले बचायो यसपालि तँलाई। प्राइभेट प्योर बिजनेस, सरकारी यो लेभलको लापरवाही होइन, यही शिक्षा प्रणालीको कारणले हो क्या। कृषि वैज्ञानिक हुनुपर्ने मान्छे म आज गफ जोतेरै भए पनि चित्त बुझाउँदैछु। हेर सुमने भन्दा हाँस्लास् त, तर म चाहिँ पछि ठुलो भएर मङ्गल ग्रह जाने हो यार, स्पेस बोय बनेर भन्थ्यो मेरो साइन्समा निकै तगडा साथी। व्यवस्थाले च्यापेर बिचरालाई खाँडी पुर्यायो, नियति हेर्नुहोस्, खाँडीबाट सग्लो फर्किन पाएन।
हाम्रो देशको सरकारलाई के भन्न चाहन्छु म भन्दाखेरि, सरकार रेलको कुरा छोड्दे, एजुकेसन सिस्टमलाई व्यवस्थित बना र यसमा लगानी गर। एक दिन हेर, यिनै गरिबका छोराहरूले रकेट उडाउँछन्। Thank you so much. खासमा मलाई नेपालको भट्टीहरू छ नि, लास्ट मन पर्छ क्या। थरी थरीको जँड्याहाहरू आएको हुन्छ हेर्नु। एक थरी हुन्छन् भट्टीको कुनामा बस्ने अनि पिर व्यथा सुनाउन थाल्नेहरू, म पिरका कारणले जँडिया भएको हो भन्नेहरू क्या। पिर पनि फेरि यिनीहरूको लास्टै अजिब हुन्छ। अस्ति एउटा अङ्कलले पिर सुनाइराखिरहेको थियो, हेर्नु रमेश भाइ, मेरी श्रीमती लास्टै डर लाग्दी छे यार। हो र दाइ? हो नि भाइ यार, मेकअप लाउन्जेली नम्रता, मेकअप धोयो कि नरबहादुर। सानो तिनो कुरामा यसो विवाद भयो भने खुर्र बाथरुम जान्छे अनि मेकअप धोएर आएर भन्छे, आइज मर्दा मर्दा भिडौँ। अस्ति त मेकअप पुछेर बसेकी रहेछ कि छोराले ठुलो बाउ भनेर ढोगिदिएछ। अर्का थरी हुन्छन्, यिनीहरू भट्टीमा एक्लै आएका हुन्छन् क्या, मस्त खाइराखेका हुन्छन्। अब निश्चित प्याक हानिसकेपछि बोल्नु त परो, मुख त चिलायो, ऱ्यान्डम मान्छेलाई निकाल्छन् फोन र चाट्न थाल्छन्। अँ रमेश भाइ, तपाईँलाई खासमा केही थाहा छैन क्या रमेश भाइ? भक्ति थापा कहाँ लडेको थाहा छ तपाईँलाई? उताबाट रिप्लाई आउँछ, खोइ अब भक्ति थापा कहाँ लड्नुभयो लड्नुभयो नि, अब दुई बोतल तपाईँले त्यहाँ अरू थप्नुभयो भने तपाईँ नै कुन नालामा लड्नुहुन्छ थाहा हुँदैन ड्याडी मलाई। रङ नम्बर छोरा, रङ नम्बर। मलाई लाग्छ जँड्याहरूलाई जासुस बनाइदिँदा हुन्छ क्या। अर्काको कुरोमा यति विचार गरेर बसेको हुन्छ भट्टीमा। म एक दिन यसै कन्टेन्टको बारेमा सोचेर बसिराखेको थिएँ होइन, एकजना जँडिया आएर मलाई भन्यो क्या, भाइ रमाइलो छ है, दुइटै हातमा लड्डु छ। अब म झसङ्ग हुँदै प्यान्टको गोजीबाट हात निकालेँ क्या। अनि नेपाली जँडियाहरूलाई अरू कुरो आओस् नआओस्, रक्सी खाएपछि गीत गाउन आउँछ आउँछ। अस्ति म भट्टी गएको थिएँ होइन, एउटा दाइ पल्लो टेबलमा बसेर गीत गाइराखिरहेको थियो क्या। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। मलाई कस्तो रमाइलो लागिराखिरहेको थियो होइन, मैले रमाइलो मानेको देखेर होला हतार हतार गीतै चेन्ज गरिदियो क्या। एउटा बच्चा नभएदेखि अर्को बच्चा नहुन्जेलसम्म रोक्ने ठेक्ने झाल नै हो झ्याम्म झ्याम्म। अनि मलाई कस्तो रिस उठ्यो होइन। अनि दाइ अघि कस्तो दामी गीत गाइराख्नु भएको थियो, पछाडि के गरेको भनेको, रेडियोमा गीत मात्र बज्छ, विज्ञापन पनि त आउँछ नि बिच बिचमा। भट्टीमा सबै मान्छे रमाइलै गरिराखेको हुन्छ होइन, एकजना मान्छे मात्र बेखुसी हुन्छ क्या, त्यो हो भट्टीको साउ। दाजु बिजनेस कस्तो चल्दैछ हौ भनेर सोध्नुपर्छ। यत्राको चल्नु बिजनेस आइरहछन्, क्याङ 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 गरिरहछन्, रक्सीभन्दा धेरै मेरो दिमाग खाएका छन्। जाबो दोडा सयको रक्सी खायो भने पनि फर्केर जाने बेलामा भन्छन् दाजु लेखिदिनु न हौ। लेख्न नजानेर खोलेको भट्टी हो एसीमा चैटेहरूलाई। जँड्याहरू हुन्छ नि, तिनीहरूलाई मापसेको लास्ट प्रब्लम हुन्छ, बुझेँ मैले होइन। तर रक्सी नखानेहरूलाई नि मापसेको प्रब्लम हुँदो रहेछ क्या। अस्ति एउटा दाइले मलाई आएर भन्नुभयो, क भाइ यो नेपालमा वा मापसेको जिरो टोलरेन्स भएर मलाई चाहिँ वाक्कै लाग्यो भनेको, कस्तो फसेको छु म। दाइ तपाईँ रक्सी नै खानुहुन्न, तपाईँ मापसेले कसरी फस्नुभयो भनेको, क अस्ति हो 5 दिन दाँत माझेको थिइनँ, म त मापसेमा फसेँ भनेको। दाँतमा अड्केको भात कुहिएर जाँड भएछ नि।
हामी सबैले जिन्दगीमा एउटा क्वेसन सुनेकै हुन्छौँ क्या, नचाहँदा नचाहँदै पनि।
भविष्यमा के बन्न चाहन्छस् त बाबु?
ज्वाइँ बन्न चाहन्छु बुढा, बनाइदिन्छस्? कति न उसैले बनाइदिने जस्तो क्या। तर तपाईँहरूलाई थाहा छ, यो क्वेसन राजाका छोराहरूले सुन्नु पाउँदैनन् नि। अब कसले सोध्ने क्या राजाका छोरालाई, ठुलो भएपछि के बन्न चाहन्छौ त राजा छोरा? यसरी सोधे भए कसै न कसैले त जादुगर बन्छु भन्ने रहेछ है। मलाई पनि जिन्दगीमा केही बन्नु थियो क्या। मेरो जीवनको भिलेन काका खालि
यो सुमनेले केही नाप्न सक्दैन।
एक दिन मेरो पारो सन्क्यो हेर्नु, मैले पनि जवाफ दिएँ, हेर्नु काका, जिन्दगीमा केही नाप्न नसके पनि तपाईँले जस्तो त्यो कुखुरा पालन गर्छु भनेर रक्सी खातालमा खेतामा लगेर चल्ला चिरोप्दिनँ म। काकालाई त जवाफ लगाइहालेँ, अब गर्ने के? धनीको छोरोछोरी भए पो यसो ओइसो आराम फ्यामिली बिजनेस, आफ्नो त फ्यामिली बिजनेसको नाममा त्यही एउटा बुढो आएको छ, बिचरा 5 वर्षदेखि खट्टी राखिरहेछ, उसैलाई थाहा छैन उसका सन्तानले डाँडाकाँडा राखिसके। अब यो तरिकाले त भएन, गाउँमै हुर्के बढेको भए पनि कुल केटो हो नि त म पनि। सहर जान्छु, सहरमा गएर बिजनेसको आइडिया सिक्छु भनेर सहर हानी हेर्नु। सहर आएको मलाई यो सहरका बिजनेसम्यानहरूको बिजनेस गर्ने तरिकै ठिक लागेन। कपडा पसलभित्र जान्छु, के विधि अप्सन देखाएको गाँठे, ज्याकेट किन्न गएको मान्छे म आधी घन्टादेखि ब्लाउजमा बार्गेनिङ गरेर बसिरहेको छु। फेरि यो कपडा पसलेहरूको एउटा मान्यता हुँदो रहेछ क्या, ग्राहकलाई खाली हात नपठाउने। ए दाजु फुर्के टोपी छ भनेर सोधेको,
भाइ फुर्के टोपी त आएको छैन, मसँग एकदम राम्रो स्टाइलिस फेसनेबल टोपी छ, तिमीलाई सस्तैमा दिन्छु लग
भनेर टोपी भिडाएर पठायो। अब फेसनेबल टोपी त पठाए, लाउन जानेको भए मर्नु, कुन टाउकोबाट लाउने हो यो, कतापट्टिको दुलोबाट छिराउने हो, अहिलेसम्म भ्याउ पाउनु सकेको छैन। हर कुरा बिजनेस हुँदो रहेछ क्या यो सहरमा। फेरि खाने पानीको छुट्टै पैसो छ, धुने पानीको छुट्टै पैसा लागेको छ। हुँदा हुँदा अस्ति त 50 रुपियाँ तिरेर पार्नु पर्यो मैले। सार्वजनिक शौचालय गएको दिशै आइदिएन। जान्न थिए पनि होला, बाटामा बसेर विज्ञापन गरिराखिरहेको थियो,
आउनुहोस् हजुर आउनुहोस्, नजानु ठग्ने ठाउँ, 15 रुपियाँमै हग्ने ठाउँ, 5 रुपियाँमा दिसा पिसाब।
मैले पनि दिमाग लगाइने, अब यसलाई चाहिँ ठग्नु पर्यो, 5 रुपियाँ भनेर 15 रुपियाँ काम गरेर निक्लिनु पर्यो भनेको काठमाडौँको धार जस्तो हावाभन्दा केही आएन। फेरि विज्ञापन चाहिँ राम्रो मुखले गर्ने यो, तर मान्छे रहेछ सन्का हेर्नु, बाहिर निक्लेर दाजु 50 रुपियाँ छ, 50 रुपियाँ लिनु भनेको, भाइ खुजुरा पैसा छैन बाँकी नि गरेर जाऊ भन्छ। 4 घन्टा बसेर निक्लिनु पर्यो म। अनि यसो सोचेँ यो सहरमा म टिक्न नसक्ने रहेछु गाँठे, शौचालयदेखि सिंहदरबारसम्म व्यापारै व्यापार हुने रहेछ। अब घर फर्क्यौँ भनेको घर फर्किन पनि समस्या छ नि त मलाई त। एकचोटि साना कुकुर बेच्दै आएको थिएँ, बाउले 3 महिना मलाई भुक्न लागिरहेको थिएँ। यसपालि त राँगो बेचेर आएको छु म, के गर्नुपर्ने हो? Thank you. ए कुन कन्टेन्ट राम्रो भो, मेरो कन्टेन्ट नराम्रो भो।
हामीले ठोकिरहेछ।
मैले दिएको अर्ग्यानिक भन्दा चोरी कन्टेन्ट राम्रो भो। मनोज सर, चोरी कन्टेन्ट राम्रो भो।
बाबु।
यस्तो हालत भएको छ मेरो कमेडी च्याम्पियनबाट निक्लेपछि। सदमामा छु म। राजनीतिमा चित्रबहादुर केसी र कमेडी च्याम्पियनमा म उस्ता उस्तै हो। तारिफ पाउने, भोट नपाउने। रोस्ट गर्न बोलाउनु भएको छ मलाई। यसमा पनि फेरि म चित्रबहादुर केसीसँगै मिल्छु। चित्रबहादुर केसीलाई राजनीति र मलाई यो रोस्ट राउन्ड। अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। रनिस दाई, तपाईँलाई थाहा छ, तपाईँ र सन्तोष पन्त उस्ता उस्तै हो, बस एउटा कुरोको कमी छ तपाईँमा, ट्यालेन्ट। यो त हुनुभयो, ट्यालेन्ट हुन सक्नु भएन। अमुक अझै छौ। अमुक अर्याल भनेको कमेडी च्याम्पियनको अशोक दर्जी हो। सुरताल चाहिँदैन, त्यसै राम्रो छ। तिम्रो लागि त मैले गीतै लेखेको छु। स्टेज गएर बिर्सिदिने हे अमुक भन्, जोक बिनाको कन्टेन्ट ठुलो कि कन्टेन्ट बिनाको जोक। तर चिन्ता नगर,
कमसेकम नरेश पाताली भएर आउट हुनुभन्दा अशोक दर्जी राम्रै हो। आदर्श मिश्रा लगभग सो नै जित्ने हो नि दाबेदार। अब भन्नुहोस्, आदर्श मिश्र भुइँमा बसिराखेको थियो, आदर्श मिश्रको गर्लफ्रेन्ड छेउमा उभिराखेको थियो, त्यो फोटोको क्याप्सन के हुन्छ? बत्ती मुनिको अँध्यारो। अस्ति ग्रहण लागेको होइन, आदर्श घाममा निक्लेको हो, घामको भोल्टेज कम भएको हो। आदर्श मिश्रको बाउले आदर्शलाई बेचिदिएको हो नि सानामा, पाडो भनेर। किन्नेले पनि किन्यो, झुक्कियो, भुइँसीले दुध खान दिइराखिरहेछ यार। तर यस्तो कुरो नेसनल मिडियामा भन्न चाहिँ हुँदैन है। हेर्नु, कमेडी च्याम्पियनबाट आउट भइसकेपछि म होइन स्ट्यान्डर्ड जोकहरू लेख्न थालेको छु क्या, त्यही भएर सरकारको बिल्ला हान्दिनँ। तर छैन, 12 बजे राति यसो उठेर पानी जहाज आयो कि आएन भनेर झ्यालबाट च्याउने चाहिँ गरिरहेछु है। मजै हुन्थ्यो नि होइन, पानी जहाज आएको भए कस्तो मजा हुन्थ्यो क्या। प्रदीप सर पनि पानी जहाज चढ्न पाउनुहुन्थ्यो। प्रदीप सरले रिभ्यू कसरी दिनुहुन्थ्यो क्या पानी जहाज चढिसकेपछि? पानी जहाज चढेर मजै आयो, भाडा तिरेन भनेर बिच बिचमा उतारिदिँदो पनि रहेन रहेछ। यसको पर्फर्मेन्स चाहिँ हामीलाई एकदमै मन पर्यो, यसलाई हामी पुतली सडकसम्म लान सक्छौँ। मनोज सर, तपाईँलाई यिनीहरूले खालि श्रीमतीको जोक्स श्रीमतीको जोक्स भनेर वाक्क लाउँछन् होइन? चिन्ता नगर्नु सर, युट्युब हेरेर सार्नेलाई क्रिएटिभ हुन आउँदा पनि आउँदैन। यिनीहरूको जोकमा ओरिजिनालिटी भेट्न त्यति नै गाह्रो छ जति गाह्रो झापामा इन्ट्रोभर्टहरू भेट्न छ। झापामा प्रधानमन्त्रीमाथि गुनासो गरिराखिरहेछन् मान्छेले, प्रधानमन्त्री भइसकेको मान्छे अलिकति त गफ दिनु नि, बोल्नै जान्दैन। तर सरकारको मजाक चाहिँ उडाउन हुँदैन है फेरि। यहाँ कसले गर्छ बेसी प्रधानमन्त्रीलाई कमेडी? हिमेश। किन गरे? अरू कन्टेन्ट भेटिएन? प्रधानमन्त्रीभन्दा अरू जोक बनाउन आउँदैन? के कमी छ हाम्रो प्रधानमन्त्रीमा? 14-14 वर्ष जेल बसेर पनि तिमीभन्दा त राम्रै कमेडी गर्नुहुन्छ त। अब म रोस्ट लेख्दै थिएँ होइन, अब कसको लेखौँ त? यसो हेरेँ, रिमा दिदीको। झलास्स दिमागमा याद आयो क्या, ऋषि धमलालाई गिरिजा बाबुले भनेको कुरा छ नि, आलोचना भनेको प्रतिभाशाली मान्छेको मात्र हुन्छ, त्यही भएर गरिनँ। राजेश हमालले छोरो किन नजन्माउनु भएको थाहा छ? पत्रकारलाई कन्टेन्ट दिनुपर्छ भनेर। राजेश हमालले छोरो जन्माउनु भयो भने हेडलाइन कस्तो आउला? के बन्लान् त राजेश हमालका छोरा अनमोल केसी जस्ता? भुवन केसीले भने बन्दैन बन्दैन। साँच्चै बन्दा पनि बन्दैन होला क्या, महानायकको छोरो हो नि यार, ट्यालेन्टै बन्छ नि भनेपछि। अलिक भलाजमी पत्रकारहरू हुन्छ नि, यिनीहरूको सबैभन्दा स्टार्टिङ क्वेसन कस्तो भावुक बनाउने हुन्छ होइन। हिरोनीलाई राखेका छन् अनि जीवनको 25औं वसन्तमा हुनुहुन्छ है हिरोनी। होइन होइन, वसन्त त एउटै हो, बाँकी अर्क भुवन प्रदीप जे आइदिरहेको हुन्छ नि होइन। तर म पत्रकारहरूलाई एउटा लाइन चाहिँ भन्न चाहन्छु क्या, हिरोनीको कपडा हेरेर जज गर्ने पत्रकारको नजर होइन गरिबीको नग्नतातिर पनि पर्दै कस्तो राम्रो हुन्थ्यो होला क्या।
3 दिन भयो पागलखानाबाट भागेको। पागलखानाबाट भागेपछि चिलमा बस्छु भनेर सोचेको थिएँ, एउटै समाउन सकिनँ। कुखुरामै बसेर चित्त बुझाएँ। लास्टै गाह्रो रहेछ पागल हुन।
दाइ म पागल होइन भन्दा नि पिट्छन्, हो मै पागल भन्दा नि तै पागल हो भनेर पिट्छन्। 3 दिनदेखि केही खाएको छैन, दौडिँदा दौडिँदा केही खानै मिल्दैन रहेछ। प्रदीप सर, एउटा जोक लेखाएको छु, पढ्ने हो?
हजुर।
ए यता हो, एकछिन है,
पढौँ।
पढ्नु त।
सर फिल्म पाइएला।
होइन त माथिको।
माथिको त मेरै नाम हो यार, प्रदीप भट्टराई लेखेको छ। ए चिनाइदिन खोज्या। ए हे।
मैले त्यहाँनिर मोहनराज छेत्री पनि लेख्न सक्थेँ, तर त्यस्तो घटिया जोक लेख्ने मेरो बानी छैन। अनि मनोज सर खोइ त आज? मनोज सरलाई त मैले टिभीबाट चिनेको, पढेको मान्छेको लेभलै फरक हुन्छ भन्नुहुन्थ्यो। थाहा रहेछ त, किन नपढे? पागल भएपछि लास्टै हेप्ने भने सर। खुट्टा मड्केर डक्टरकोमा गएको, दिनको 3 चोटि झन्डुबाम दल भन्यो, 4 चोटि दलिसक्यो, ठिकै हुँदैन। मेरो अहिले झन्डुबाम दल्ने बेला भयो है। म पागलै होइन नि, हुन त सबै पागल यही भन्छन्, तर म पागल होइन क्या। तर एकचोटि झुकेर रिमाजी ट्यालेन्टेड एक्ट्रेस हो भनिदिएको, बाउले लगेर पाटन छोडेर आए।
हन कहाँ गयो अर्यालको बच्चो?
म लुक्छु है, नभन्ने कसैले।
यार दुःख दिने पनि एउटा सीमा हुन्छ नि मान्छेलाई। 3 दिन भयो भागेको। मान्छेलाई अल्छी लाग्दाखेरि खाना खान्छन्, उसलाई अल्छी लाग्दा गाडको नोकरी खाइदिन्छ। ए यहीँ भइसिँदो रहेछ त। दुःख छतमा राखेको मान्छे थुनेर सुरुङ खनेर भागिरहेछ। हेलो वाट्सअप, के गरेको यहाँ?
लुकेको।
ए त लुकेको?
अँ
ल त्यसो भए मैले पनि देखिनँ। कहाँ छ अर्यालको छोरो, कहाँ छ कहाँ छ कहाँ छ? त भाग्न चाहिँ किन भागेको?
अनि काम लागेलाई गर्छ,
प्रदीप सर, यसलाई एकचोटि हाकिमले ए अमुक मेरो ढाड किचिदे किचिदे भनेर भनेको थियो, तैँले के गरिस् भन् त?
ढुङ्गा लगेर किचिदिएको त।
ढुङ्गा। अहिले हाकिमको नाम धनुष पुकार यसरी हिँड्छ।
अनि काम गर्दा पनि गाली गर्ने, नगर्दा पनि गाली गर्ने, भाग्दैन त मान्छे।
काम गर्दा यसलाई एकचोटि के भने थाहा छ प्रदीप सर? मान्छेको हेर्ने आँखा सफा हुनुपर्छ है अमुक भनेर भनेको, तैँले के गरिस् भन्दै त?
आँखामा लगेर हार्पिक हालिदिएँ।
यसलाई त्यहाँ मै भगाउन चाहन्थेँ, मै। सानो चकचक छ, एक दिन यत्रो बाटो अगाडि राखेको रहेछ अनि धारा खोलेर बसिरहेछ। ए अमुक के गरेको भनेको, रमेश आउँदैछ पर्खेर बसेको भन्छ। पछि थाहा भयो ट्याङ्कीमा रमेशलाई चोबेर आएको रहेछ, धारामा पर्खिँदैछ।
एकछिन एकछिन एकछिन, मलाई ब्रुसले याद आयो।
यो बाबा मारो नि।
म मात्रै पागल हो? पुरै समाज पागल छ। शनिबारको दिन यत्र मान्छे पागल हेर्न आइरहेछन्, नुहाउनु पर्दैन। ड्राइभरहरू दृष्टिविहीनलाई किचेर हिँडेर कालो बिरालोले बाटो काट्यो भने रोकेर बसिरहेछन्, यिनीहरू पागल होइन? मान्छेहरू बे गरेर दाइजो मागिरहेछन्, तिनीहरू पागल होइन?
भावुक बनायो, भावुक बनायो।
समुद्र नभएको देशमा पानी जहाज आउँछ, पानी जहाज।
Convince, I am convince. मिलौँ मिलौँ मिलौँ, नमिलौँ भने मारिहाल्छ मान्छेले। भन्नुभयो भएको छैन। ल मिलौँ मिलौँ, ल मिलौँ। पहिले माछो मिलो, ब्याग त मिलो, हात मिलो, मन मिलो।
माछो मिलो, भ्यागुतो मिलो, हात मिलो, मन मिलो।
तर थाहा छ, त पागल खानाबाट भागेर म खुसी त खुसी नै भएको छु नि।
किन?
आजकल मेरो चियामा सरफ कसैले हालिदिँदैन। ए कुर्सी रहेछ, बसौँ है।
ल ल,
ल बसौँ। अनि 3 दिन भयो समाजबाट भागेको, पागलखानाबाट भने क्या। अनि के थाहा पाइस् त नयाँ?
के नयाँ हुनु नि, हामीलाई कस्तो ढाँट्या हो। महँगी छ महँगी छ महँगी छ भन्थे नि, के का महँगी हुनु?
होइन,
अस्ति मलाई एउटाले 5 रुपियाँमा गाडी दियो,
कसरी
बञ्चर यसरी 13,000 गाडी किनेको, अझै औँठी पनि लानु भन्दै थियो।
गाह्रो। अनि किन ल्याए त?
अनि 5 रुपियाँमा गाडी पनि औँठी पनि, बिचरालाई घाटा लाग्दैन।
अरू अरू के थाहा पाइस्?
अरू खुब समाजसेवा समाजसेवा भन्थे त, समाजसेवा गरेको पिटाइ खाएँ मैले।
होइन होइन होइन, समाजसेवा त फेरि गरे जस्तो गर्ने त भगवान् हुन्छ नि।
अस्ति एउटा कठ्याङ्ग्रेर दाइ चिसो भयो चिसो भयो चिसो लाग्यो भन्दै बसिरहेको थियो, मैले कोइलामा लगेर हालिदिएको, मलाई पिट्न आउँछ।
अब तँलाई पनि चाहिने समाज मन परेन, अब म पनि तँलाई खोज्ने आएको। अब पागलखाना हिँड त।
जान्छ पागल खाना, त्यस्तो मिहिनेत गरेर भागेर आएको।
मेरो नोकरी जाँदैन त नगएपछि। नोकरी गएपछि म टोइलेट कसरी जाने? टोइलेट जानलाई खानु पर्यो, खानालाई पैसा चाहियो।
पैसा त मसँग स्याउ स्याउ छ नि,
यसो गर्न, मलाई अलिकति 50 लाख जति दे नि त।
कहाँ बोकेर आएको छ त? ब्याङ्कमा छ नि।
ब्याङ्क कहाँ छ? ब्याङ्क जाउँ न त, ब्याङ्क जाउँ।
आज शनिबार होइन, ब्याङ्क बन्द छ।
ए एटिएम खुल्ला हुन सक्छ, एटिएम जाउँ, एटिएम।
अनि एटिएम त कहाँ लुट्न आउँछ त मलाई?
एटिएम लुट्नु छ भने पासा बलैन पासा, दिमाग लगा दिमाग।
दिमाग भए भए मलाई पागल खाना लान्थे।
I have one idea. हामी महिनाको 1 लाख कमाउन सक्छौँ पासा, यत्तिकै यत्तिकै कमाउन सक्छौँ।
कसरी कसरी?
50,000 यसरी, 50,000 यसरी।
रत्नभरका कि लाजिमपाटा?
हे जुम्बा इन्स्ट्रक्टर बन्ने भनेको।
दुइटै मानसिक रोगी भागेछन्। एउटा गार्डको लुगा लिएर पनि भागेछ।
लुकुम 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 लुकुम।
यसरी। ए ओइ ओइ, म्यासेज त दिनै बिर्स्यो।
मोबाइलमा ब्यालेन्सै छैन।
मनोज सर जस्तो जोक नगर न।
नम्बर दिने उहाँलै हो, मर्लास् फेरि।
ल ल ल
यहाँसम्म त आइस कनेर नजालास् माथि। Thank you.
बज्दै गर न बज्दै गर, अहिले त उठाउने भए पो म। बिजी मान्छेले एकै घन्टीमा उठाउन त हुँदै हुँदैन नि। बजिराख।
बद्दै घर।
कुन फोन आयो फेरि? हेलो, हजुर हजुर, ए काठमाडौँमा 10 लाखमा जग्गा चाहिएको? ए आउँछ भाइ आउँछ, किन नआउनु र? कहाँ आउँछ भन्नुभएको? आउन त दरबार मार्गमै आउँछ, तर यति यति हर्लिक्सका बट्टामा हालेर त्यतै पठाइदिउँला नि म। के अरे छाडा नबोल न भाइ, अब 10 लाखमा त हर्लिक्सकै बट्टामा त हो नि काठमाडौँको जग्गा। ल ल छाडा नबोल, राख। नमस्ते।
नमस्ते।
अब मेरो नाम चाहिँ खड्गबहादुर हो। मान्छेहरूले माया गरेर दले दाई दले दाई भन्छन्। म मालपोतको पार्ट टाइम जागिरे पनि हो नि। हाकिम साहबले यतापट्टिको फाँट खटाउनु भएको छ मलाई।
यो दलाली पेसामा लागेपछि त मेरो त जीवन त यहाँबाट यहाँ पुगिगयो नि। अब पहिला मेरो श्रीमतीजी ठेलागाडा देख्दा पनि नमस्ते भन्नुहुन्थ्यो, अहिले त भेस्पा चलाउन ड्राइभर राख्नु भएको छ।
हो, एकदम सही हो।
अब अरूको के कुरा गर्नु, मै छिमेकीको टाइलमा हेरेर कपाल कोर्ने गर्थेँ, अहिले त छिमेकीकी श्रीमती मलाई हेरेर कपाल कोर्छिन्। तात्पर्य फरक भइगयो नि होइन र। व्यस्त भएपछि फोन त आइ नै हाल्छ। ए फोन आएको होइन रहेछ नि, आइफोन आएको रहेछ नि। साइलेन्टमै बस है, दुई बात बोल्छु अनि उठाउँछु। मान्छेहरू मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्थे, किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि। हेलो, ए भाइ राम्रो जग्गा हो क्या, कस्तो कुरो नबुझेको? सिसन बानियाले ड्रोन उडाएको जग्गा हो त्यो। ड्रोन भनेको के हो अरे? ए बाबा राम्रै चिज हो क्या, सिसन बानियाले उडाएको कुरो नराम्रो हुन्छ होला त। ल ल, मान्छेहरू जग्गा दलालीलाई आराम छ आराम छ, काम सजिलो छ आराम छ भन्छन्। के को आराम हुनु? यहाँ मेरो कस्तो हो, मेरुदण्ड दुखिराखिरहेछ। अस्ति राजेन्द्र खड्की दाईलाई थानकोट पारीको जग्गा देखाउनु पर्यो भनेर लगेँ। दाजु जग्गा यही हो, टाकन टुकन पारेर तपाईँलाई मालिकै नभेटाई पास गराइदिउँला भनेको। घोप्टो पारेर हतौडाले ड्याङ ड्याङ हान्नुभयो। पछि पो भन्नुहुन्छ जग्गा धनी मै हो भनेर। क्यारम खेल्नु भएछ नि मसँग। कहिलेकाहीँ त हाम्रो मेहनतै खेर जान्छ। अस्ति 4 महिनादेखि प्रदीप दाईलाई मैले दाजु तपाईँले त कमाएको त्यस्तै उस्तै होला, घरबाट अंश लिएर आउनु, माटोमा लगानी गर्नुपर्छ, माटोमा हालेको पैसो खेर जाँदैन भनेको। हुन्छ भाइ, अँ हुन्छ भन्नुहुन्थ्यो। खेतमा लगेर गाडी दिनुभएछ पैसा। हुन त 350 रुपियाँ खेतमै गाडेको राम्रो हो, त्यसले के नै हुन्थ्यो र। अहिले चाहिँ ठिक ठाउँमा पर्यो। हेलो, प्रदेशको राजधानी तोकिने कुरा हुँदैछ अरे। प्रदेशको राजधानी त हर्क दाईको टोयलेट पछाडिको पलटमै हुनुपर्छ नि। अब हाम्रो लगानी नै त्यहीँ छ, अन्त राखेर हुन्छ त। ल ल
5 करोड, 5 करोड,
बाबु, लिङ्क त मेरो फेरि पहिला यहाँ थियो, अहिले त यहाँ छ नि त। अब ठुला ठुला मान्छेकामा जानुपर्छ, सानातिनाले किन्नै सक्दैनन्। अस्ति शेरबहादुर देउबा सर कहाँ गएको थिएँ 4 रोपनी खेतको कुरा लिएर। शेरबहादुर सर 4 रोपनी खेत छ, कतिमा किन्नुहुन्छ भनेको। खचो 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 भन्नुहुन्छ। बोली बुझेको भए त मरिजाउँ। उहाँको बोली बुझ्नै 6 महिनाको कोचिङ क्लास लाग्दो रहेछ। केपी बाकामा पनि गएको थिएँ म। केपी बा 4 रोपनी जग्गा छ, लु मारौँ न बैना भन्छु। हुँदैन, म त बाहिरका दलाली हायर गर्दिनँ, मेरो काम त विष्णु भाइले हेर्छ भन्नुहुन्छ।
10 करोड,
20 करोड।
मलाई पनि झनक्क रिस उठ्यो। अनि हेर्नु केपी बा, यो गैँडालाई गैँडा होइन राइनो भन्छन् भनेर खुर्र भागेर आएँ। दाल कमरेड कहाँ पनि गएको थिएँ क्या म। दाल कमरेड कहाँमा गएँ, कमरेड उयो 4 रोपनी जग्गा कतिमा लिनुहुन्छ भनेको 17,000 भन्नुभयो। म बाठो मान्छे कुरो बुझिहालेँ, 17,000 एकमा पर्न त मलाई नि मन छैन नि। अब त गाह्रो छ नि।
फेरि आयो।
हेलो, ए त्यो 12 नम्बर किताको फाइनल हुन आँटेको हो। झ्याल ढोका सबै बन्द गरेर गर्नु है, फेरि त्यहाँ झ्यालबाट कसैले च्यायो भने नि भाग लाउनै पर्छ, दलालीको बिगबिगी छ। ल है, अलिक विचार पुर्याएर गरौँ है, गाह्रो छ नि, टाउको गनिहाल्नु पर्छ। हुन त यो दलाली कर्मबाट पैसा कमाएपछि छोराछोरी चाहिँ बसमै भएर बिर्सिँदा रहेछन्, बिग्रिँदा रहेछन् भनेको। चिसो छ जिब्रो चिप्लिन सक्छ नि। अब अस्ति छोरालाई, छोरा आइल्समा सातान भविष्य बन्छ भनेर भनेको, हुन्छ बाउ भन्थ्यो, सात त आनेछ तर चिडीको सात आनेछ। गाडले घुरमुन्ट्याएर घर पुर्याएछ नि, गाह्रो छ, ठाउँमै बजाउँछ केटाले। हेलो, के अरे नेपाल सरकारको जग्गा फरड गरेर बेचौँ अरे, बरु खान नपाए नुनको ढिको चुसेर बस्छु, तर देशमाथि गद्दारी चाहिँ गर्दिनँ म। के अरे माधव नेपालको रे, आनु आनु, त्यसो भए सोध्नै पर्दैन, आनु ल। Thank you.
मुसँग 500 रुपियाँ मागेर मेरो इज्जतको तोइन गर्ने होइन है। पैसा चाहिएको छ भने मेरो पछाडि पछाडि आउने, म जहाँ पनि खसालिदिन सक्छु। आजकल त मुसँग न्यु खोज्ने मान्छे पनि भाग्यमानी हो नि। 18 लाखको त मुड्की खान्छ त्यसले। नपत्या हेरौँ है, मेरो बाउलाई करोडौँको चिट्ठा परो। अब त गरिबी त हाम्रो अन्डरग्राउन्डमा बस्छिन्। पहिला के थियो हाम्रो घरमा? बिजुलीको तार पनि नाङ्गै हुन्थ्यो। अहिले मेरा घरमा कुकुरले नि लुगा लाउँछ। कुकुर होइन, टमी। अहिले हामीले हाच्छ्यौँ गऱ्यौँ भने घरमा डाक्टर। पहिला मेरा काका बिचरा टिबीको जडी दबाई भनेर च्यवनप्रास खान्थे। टिबीले च्यवनप्रास यत्रोको निको हुनु। तर यो मान्छेहरूले धनीसँग बोल्न नजानेको देखेर चाहिँ मलाई अलिकति रिस उठिराखिरहेछ है।
दाजु त कस्तो जिस्किनुहुन्छ, हा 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 हा।
धनीलाई जिस्किनुहुन्छ भन्ने हो?
धनीलाई त are you kidding sir
भन्ने हो। तपाईँहरूलाई लाग्ला मान्छे धनी पैसाले हुन्छ। Attitude, attitude. आजकल म चाउचाउको कुपनमा कति पर्यो भनेर कोट्याउँदै कोट्याउँदिनँ। चाउचाउको कुपनको के कुरा, अस्ति रिचार्ज कार्ड त नकोट्याइ फाल्दै मैले। थाहा छँदैछ नि 100 रुपियाँ पर्छ, किन कोट्याउँछु म? ए धनीहरू देख्नै हुँदैन है। आसे ल एउटा औँठी गरी खा।
आजकल अन्ताक्षरीमा एबाट आयो भने एकै नज anaconda dance, anaconda dance, anaconda dance,
हबाट परो यसरी भन्ने हो। म यो भन्दा नि कुल हुन सक्थेँ होइन, तर बाउले पैसै दिँदैनन्।
दाबो 2-4 लाख रुपियाँमा यहाँभन्दा कति कुल हुने म?
ल मलाई त पैसा दिँदैनन्, बाउ आफू त हुनु नि कुल यार, आफू पनि कुल हुन जान्दैनन्। ए बाउ धनी भइसक्यो, अब त हामी फेसनेबल भएर हिँड्नुपर्छ भन्छु। त तेरा पाला फेसनमा हिँड, म मेरा पाला फेसनमा हिँड्छु भनेर पेटीकोट लाएर हिँडिराखिरहेछन्।
अझ बेली प्यान्ट अरे त्यो। अस्ति घर गएँ धेरै दिन पछाडि, बाउ घरमा गुइठा बनाइराखिरहेछन्। ए बाबा अब त धनी भइसक्यो, कहाँ गुइठा बनाएको भनेको जाडोमा बाल्न काम दिन्छ। अब भैँसीको गोबर त थिएन, केले गुइठा बनायो भनेको चक्लेट केकको गुइठा बनाएका रहेछन्। गरिबको हो नि बाउ छोरा हुने भनेको, धनी भएपछि त डुड। अब बाउलाई पनि कुलले सिकाउनु पर्यो भन्ने मलाई लाग्यो क्या। अनि लु बाउ अब धनीका बाउ छोरा भएर खेल्न जाउँ भनेर पुल खेल्न लगेँ। मुलाई लट्ठी सट्ठी चाहिँदैन, म एकै थाकामा छिराउँछु भनेर सुरिन्छ। अब ल पुल त खेल्न जानेनन्, बिहान बिहान त ब्याडमिन्टन त खेल्नु पर्यो नि धनीहरूले। ल ज बाउ जाउँ ब्याडमिन्टन खेल्न भन्छु, त्यहाँ पनि मलाई ब्याट चाहिँदैन, म डिकिङ हानेरै पार गर्छु। अस्ति बिहानै उठेछन्, कोदाको बोरामा धोक्रोमा मस्त कसैले कसिराखिरहेछन्। ए बाउ के गरेको भनेको पल्ला घरका ठुलेले ट्रेडमिल जाउँ भनिरहेछ, गएका बेला पिसेर ल्याउँछु। ट्रेडमिलमा कोदो पिस्छ?
करोड करोड।
धनी भएपछि त आफन्तहरूसँग त यसो एटिट्युड देखाउनु पर्छ नि त। आफन्तहरूलाई त यसरी पैसाले आइज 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 भन्ने हो नि, होइन? अस्ति के गरे, खुकुरी वाइन लिएर आएका रहेछन्, खुकुरी रम क्या, आफन्तले लिएर आएछन्, बाउले प्याजसँग खाइदिएछन्। ए बाउ प्याजसँग खुकुरी रम खाने होइन, आइससँग खाने हो भनेको भोलिपल्ट रक्सी खाँदै आइस टोक्दै, रक्सी खाँदै आइस टोक्दै। बाउलाई डिभोर्स दिन मिल्ने भएको भए म बाउलाई डिभोर्स दिन्थेँ जस्तो लागिसक्यो। अनि धनीहरूले आफ्नै काम गर्ने हो, कर्मचारी राख्नु पर्दैन। अस्ति मैले कर्मचारीको फर्म खोलेको थिएँ क्या, धनीहरूका लागि वफादार भएर काम गर्ने कर्मचारीको आवश्यकता भनेर 8 जना मन्त्रीले फर्म भरेछन्। यस्ता कर्मचारी राख्नु पर्यो नि। नाम लियो बाबा हाजिर। हेलो, के अरे सबै सम्पत्ति कौडामा हारे अरे? ए पख पख, त्यो खालबाट नउठ, मसँग औँठी छ, गरिब हुन मिल्दैन, म आइहालेँ है, एक कौडा हान्नै पर्छ, औँठीको सवाल छ, सिक्री पनि छ, ल बाई।
कुरो 2000 कति साल हो बिर्सेँ, जे होस् अघिल्लो चुनाव टाका हो। म खुल्लामा शौच गरेर बसिरहेको थिएँ, पार्टी अफिसबाट फोन आयो, भन्छ तपाईँको कामको उच्च मूल्याङ्कन गर्दै पार्टीले तपाईँलाई समानुपातिकको टिकट दिएको छ। मैले भने आबुई यो काम त मैले पहिलेदेखि गरे हो, आज त्यस्तो के आएर पार्टीले उच्च मूल्याङ्कन गर्यो? पछि थाहा भयो मैले पार्टीलाई गरेको सहयोगको चाहिँ उच्च मूल्याङ्कन भएर छ। अब सांसद भइसकेँ, गाउँका मान्छेको मुख हेरेर म किन बस्छु, मलाई बाल सहर हानिनु पर्यो भन्ने मलाई लाग्यो। सहर हानिनलाई मैले कुम्लो कुटुरो बाँधेर आफ्नो साधनमा चढिसकिरहेको थिएँ, सालो केटो खुर्र कुद्दै आयो, भन्छ ए बिनाजु कहाँ राँगो चढेर काठमाडौँ हिँड्न आँटेको, फ्लाइटको टिकट ल्याइदिइरहेको छु, प्लेनमा जाऊ।
सालो केटोले प्लेनमा चढाइदियो। अब प्लेनभित्र बस्छु, सबैजना चकमन्न छ, ढुङ्गो बोल्छ, मान्छे बोल्दैन। आफू सांसद भएको मान्छे नबोलिकन बस्नै सक्दिनँ। यसो हेरेको प्लेनकी स्टाफ नानी उभिराखेकी रहेछिन्, हेर्दै फुफुकी अनुहारकी परेकी थिए, बोल्न त मन थिएन मलाई त्योसँग। बोलाएँ, ए नानी यता आऊ, कुन ब्रान्डको प्लेन हो तिमीहरूको, व्हाइट बडी हो?
काली न निली भई एक भन्नु न दुई भन्नु बोल्नै सकिनँ। मैले भने छोड्देऊ ब्रान्ड स्यान्डका कुरा, मलाई चाहिँ ठ्याक्कै संसद भवन अगाडि नै रोकिदेऊ है। मान्दिनँ, हुँदैन सर, रोक्न मिल्दैन, यत्रोको रोक्न मिल्दैन, म हाँक्छु तिमीहरूको प्लेन, बाटो देखाओ। हुँदैन सर, तपाईँ हाँक्न सक्नुहुन्न भन्छ। किन नसक्नु, देश हाँक्न हिँडेको मान्छे जब प्लेन हाँक्न सक्दिनँ म। मेरो कुरा सुनेन, उनीहरूकै ठाउँमा झार्दै झर्छु। काठमाडौँ त मलाई चकमन्न लाग्यो, गाँठे कता हो कता। एउटा केटालाई सोधेँ, भाइ यो मिनी भवन जाने बाटो कता हो? मोबाइल निकालेर भन्छ, यहाँबाट यता जानु, यहाँबाट यता जानु, यहाँबाट दायाँ जानु, यहाँबाट बायाँ जानु, यहाँबाट देब्रे जानु, यहाँबाट दाहिने जानु। त्यस्तो हो कुरो। त्यसो भए तिमीलाई स्वर्ग जाने बाटो थाहा छ त? उसले भन्यो थाहा छैन। मैले गोजीबाट नोकिया मोबाइल निकालेर भने यहाँबाट यता जाऊ, यहाँबाट यता जाऊ, यहाँबाट यता जाऊ, यहाँबाट यता जाऊ, जाँदै गएर एक दिन पुग्छौ। भन्दै नि समानुपातिक भनेर हेप्न खोजेर हुन्छ मलाई बाल। त्यहाँबाट जसो तसो म मिन भवन पुगेँ। भित्र छिरेँ, त्यहाँ महिला बस्ने र पुरुष बस्ने सिटै फरक हुँदो रहेछ, कोठै फरक हुँदो रहेछ। भित्र गएँ, सिट अलिक अग्लो अग्लो रहेछ, बुरुक्क उफ्रेर बसेँ, खुट्टा हल्लाउँदै बसेको। एकछिनपछि एउटा माननीय आएर भन्नुभयो, माननीयज्यू यहाँ किन बस्नुभएको? मैले भने यो पुरुष बस्ने ठाउँ होइन। उसले भन्यो धेट यो टोइलेट हो, यो तपाईँ बसेको ठाउँ पिसाब गर्ने ठाउँ हो, तल झर्नुहोस् भाँचिन्छ। भोलिपल्ट पार्टीले कोचिङ क्लास दियो कामका बारेमा। हाम्रो काम केही नै हुँदो रहेछ,
Crore plus crore is equal to 2 crore.
बस एउटा काम हुँदो रहेछ। सभामुखले हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्। आफ्नो पार्टी सरकारमा छ भने हुन्छ भनेर ताली पिट्ने, आफ्नो पार्टी सरकारमा छैन भने हुँदैन भनेर कुर्सी बोकेर जाइ लाग्ने। अनि मैले यसो कुरो बुझ्दै गएँ, मलाई मन्त्री बनिदिउँ कि क्या हो जस्तो लाग्यो। ठिक छ त, एकचोटि गाडी पनि चढौँ भन्ने लाग्यो नि त। मैले भने माननीयज्यू यो मन्त्री हुन के गर्नुपर्छ? माननीयज्यूले भन्नुभयो राजदूतावास धाउनुपर्छ। राजदूतावास गएर भन्नुभयो भने तपाईँको मन्त्री पक्का। म गएँ, ए हजुर नमस्कार, मलाई मन्त्री बनाइदिनु पर्यो भन्छु, हुन्छ हुन्छ भन्छ, पठाउँछ, बनाउँदैन। फेरि जान्छु, ए हजुर मलाई मन्त्री बनाइदिनु पर्यो भन्छु, हात जोड्छु, हुन्छ हुन्छ भन्छ, बनाउँदैन। 3 महिनापछि थाहा भयो राजदूतावासमा गएर पनि राजदूतलाई भन्नुपर्ने रहेछ, म पालेलाई भन्दै रहेछु। पाले पनि उस्तै हुँदो रहेछ, बनाउँदिनँ त त्यसले पनि भन्दो रहेछ। काठमाडौँ आइसकेपछि मैले असलियत त थाहा पाउन थालेँ, के रहेछ त वास्तविकता। पहिलो सुरु त मैले ससुराबाको थाहा पाएँ। गाउँ जाँदाखेरि भन्थे, ए ज्वाइँ काठमाडौँमा त मेरा टोइलेटबाट काठमाडौँ छर्लङ्गै देखिन्छ। पछि थाहा भयो बुढो चोबारमा बसेर कार्यक्रम गर्दो रहेछ। तर आजकल मैले यो तौर तरिका सबै ख्वात्तै जानिसकेको छु। हेर्नु, अस्ति साथीहरू बसिराख्नु भएको थियो, एमसिसी पास गर्ने कि फेल गर्ने, पास गर्ने कि फेल गर्ने। मैले किलर भिजन राख्थेँ, आफ्ना मेहनतले पढेर पास गर्छ भने पास गर्छ, नत्र पास फेल गर्ने काम छैन।
नेताज्यू, तपाईँ संसद भएको कुरा होइन, तपाईँ संसद भएपछि देशले चाहिँ के पायो त्यो कुरा गर्नुहोस् न।
त जस्ता चरीमुखेले यस्तै क्वेसन गर्छौ भन्ने मलाई थाहा थियो। मैले यसको उत्तर गोकुल कमरेडलाई भनेर लेख्न लाएर ल्याएको छु, ध्यान दिएर सुन। FREE free, DOM doom, OF speech, freedom of speech छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न पाइन्छ। यसका मुखमा गोबरको बिर्को लगाइदियो।
सरकारलाई हेप्ने। हेलो, के अरे इन्सुरेन्स गराउन मान्दैन रे? ए एकदम सजिलो आइडिया छ, काँधा तरवार राख्ने अनि भन्ने, भाइ तेरो ज्यान जतिखेर नि जान सक्छ, इन्सुरेन्स गर। नमस्कार। खासमा म इन्सुरेन्सको काममा किन लागेँ थाहा छ? लभ लभ परेर लभ। काठमाडौँ आएँ पहिले हेर्नु, आउने बित्तिकै मेरो लभ पऱ्यो। अब गोजीमा पैसा छैन, लभ पऱ्यो। भेट्न बोलाई, फर्स्ट डेट है, फर्स्ट भेट्न बोलाई। अब एक दिनका लागि भए पनि धनी त देखिनु पर्यो, प्रदीप सर जस्तो। प्रदीप सर पनि शनिबार मात्र धनी हुने हो नि त। अहिले सुटिङ सकिनुपर्छ, उतापट्टि गएर जकेट सकेट सर्ट लाएर गलबन्दी बेरेर क्याप टोपी लाएर भाइको पर्फर्मेन्स चाहिँ आज। म पनि अर्काको लुगा मागेर गएँ गर्लफ्रेन्डलाई भेट्न। गर्लफ्रेन्ड रहेछ डेन्जरस, देख्न पाएको छैन, बेबी भेनिला आइसक्रिम खाम न। मैले भने आइसक्रिम खानु हुँदैन बेबी, दाँतमा किरा लाग्छ किरा। त्यसले ए हो र बेबी भनेर दाँतको सेट खोलेर खाए यार। गर्लफ्रेन्ड थोती निक्ली भनेर प्रब्लम भएको होइन मलाई, तर बिच बजारमा गर्लफ्रेन्डको दाँत हातमा बोक्दिँदा त समाजले राम्रो नजरले हेर्दो रहेछ मलाई। ऊ अगाडि अगाडि आइसक्रिम खाएर हिँड्दैछ, म पछाडि पछाडि दाँत बोकिराखिरहेको। बेबी आइसक्रिम सकियो दाँत लाउ न भन्छु, ए बेबी कुल्ला गरेर मात्र लाउनुपर्छ क्या, नत्र दाँतमा किरा लाग्छ भने। कस्तो भएको थियो होला त्यो बेलाको मेरो सिचुएसन, इमेजिन गर्न सक्नुहुन्छ? मसँग पैसा छैन, त्यसले त पर्सै ल्याएकी छैन, कहाँबाट निकाल्छ पैसा? म ठुलो ठुलो होटल रेस्टुरेन्ट देख्यो भने कभर गरेर हिँडिराखिरहेको छु क्या, नदेखोस् भनेर। ऊ थेत्तरी छ फेरि टाङ मुनिबाट च्याएर भन्छ बेबी ऊ त्यहाँ जाऊ न। रेस्टुरेन्टमा त लगेँ, खानाको अर्डर लिन र वेटर आयो। मेरा बाबा, मेरा हजुरबाले मन्त्र त्यति छिटो के पढ्नुहुन्थ्यो होला र त्यति छिटो पढेर अर्डर गरेर मगाई। ठिक छ मगाइस खा, तर टेबलमा पलेटी कसेर बसेर कसले खान्छ यार? 15 मिनटपछि खाना खाइसकेर हात चाटेर भन्छ बेबी अब खानामा चाहिँ के खाने त? भाग तेरीमा निकाले भनेर गुटुटुटु घर लागेँ म। घर गइसकेपछि रियलाइज भयो गल्ती त्यसको होइन मेरो हो, गरिब म हो, मैले काम गर्नु पर्यो। मैले एउटा दाइलाई भने दाजु मलाई काम खोजिदिनु पर्यो भनेको, एकाडेमिक क्वालिफिकेसन के छ? मैले भने स्कुल फर्स्ट। पर्सेन्टेज कति आएको छ? 35। सरस्वती माविमा पढेको हो नि त, त्यहाँ मै फर्स्ट थिएँ। त्यहाँबाट दाइले यत्तिको क्वालिफिकेसनलाई इन्सुरेन्स एजेन्ट नै ठिक छ भनेर लगाइदिनु भयो। इन्सुरेन्स एजेन्टको काम फेरि उस्तै चर्को हुँदो रहेछ हेर्नु, जसलाई पनि काका नमस्ते, बा नमस्ते। यो संसारमा 7 जना मान्छेको अनुहार मिल्छ भन्छन् नि, त्यो इन्सुरेन्स एजेन्टहरूले थाहा पाएको। घर घरमा गएर अनुहार हेर्नुपर्छ कहाँ यार। मैले मेरै अनुहार गरेका 75 जना भेटिसकेँ, अझै पनि बाउको मायामा कमी भएको छैन ममा। नो। फेरि मान्छेलाई इन्सुरेन्स भनेको बुझाउनै गाह्रो, थरी थरीका मान्छेसँग भेट्नुपर्ने। एक दिन एउटालाई भेटेँ, दाजु इन्सुरेन्स गराउन। किन गराउने? दाजु मान्नुहोस् तपाईँ मर्नुभयो। अँ म मर्दिनँ। ए दाजु ल मै मरेँ, म मरेपछि मेरा जहान परिवारले पैसा पाउँछन् क्या? तेरा जहान परिवारले पैसा पाउँछन्, म किन जीवन बिमा गर्ने?
मैले भने होइन दाइ, एकछिन बुझ्नु, एकछिनका लागि मानिदिनु, तपाईँ मर्नुभयो, तपाईँकी श्रीमतीले पैसा पाउनुहुन्छ। यसकै पिराले मर्नु छ, यसैलाई पैसा दिन्छु म।
करोड। करोड।
करोड करोड।
फेरि
1.5 करोड।
1.5 करोडको इन्सुरेन्स गराउन गएको थिएँ। फेरि हामी इन्सुरेन्सवालाले जे भने पनि पोजिटिभ सोच्नुपर्ने रहेछ अरूले। एक दिन एउटालाई इन्सुरेन्स भनेर के बुझाउँदै थिएँ, एउटी आन्टी पाखुरा सुर्केर आउनुभयो, यी इन्सुरेन्सवालाहरू ठग हुन्, म भन्छु साँचो कुरो, मेरा पेटमा हरि छ। मैले भने हो र, त्यसो भए त हरिको पनि जीवन बिमा गराउँ न त।
15 करोड।
मान्छेहरूले लास्टै तनाव पनि दिँदो रहेछन् नि त इन्सुरेन्सवालाहरूलाई। मैले थाहा पाएँ नि त, संसार त स्वार्थी रहेछ। एक दिन मलाई फोन आयो, भाइ इन्सुरेन्सको बारेमा बुझ्नु छ घर आऊ त भनेर। इन्सुरेन्सवालालाई फोन आयो, यही जोको मेन त इन्सुरेन्सको बारेमा बुझ्नु छ भनेर। दौडेर घर गएँ। घर गएर 1 घन्टासम्म बुझाएँ, दाइ इन्सुरेन्स भनेको यस्तो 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 भनेर बुझाएँ। 1 घन्टापछि यसो पिलिक्क मासतिर हेरेर, ए भाइ लाइन आएछ, म टिभी हेर्छु, अब तिमी घर जाऊ भन्छ। इन्टरटेनमेन्टको लागि बोलाएको रहेछ मलाई। इन्सुरेन्सवालालाई मान्छेले ठग्न पनि खोज्दो रहेछ, मलाई थाहा भइसक्यो त्यो पनि।
इन्सुरेन्सवालालाई
लास्टै ठग्न खोज्ने। एकचोटि एउटाको राँगोको जीवन बिमा गरेको थिएँ, फोन आयो, ए हजुर मेरो राँगो मरो, घर आउनु पर्यो। गएँ, यसो हेर्छु, के भएर मरो राँगो भनेको, अकालमा मरेको राँगो हजुर, अकालमा मरेको। अकालमा मरेको छ भने राँगोलाई बेसार किन दल्दैछस् पातकी त? तेरा छोराका हातमा कान छ, टोकिराखिरहेछ। मान्छेलाई लास्टै ठग्न खोज्ने। अर्को समस्या, आइफोन त घटिसक्यो, इन्सुरेन्सवालाको भाग्य छैन। हाकिमको फोन, काम त गर्नु पर्यो। हेलो, के अरे आइहाल्नु पर्यो रे? ए हुन्छ हुन्छ हजुर आइहाल्छु, अब तपाईँकै नोकर हुँ, तपाईँले जन्माएको हो, हामीले त बाहिर फेरा हाँस्न पनि पाइँदैन, ल ठिक छ म आइहालेँ है। काम हो, गर्नै पर्यो। लास्टमा मैले के बुझेँ थाहा छ? समस्या भनेको गर्लफ्रेन्ड होइन, समस्या भनेको गरिबी हो। गरिबीमा मान्छेले बाउआमाको मुख नहेरी 25 वर्ष बाहिर बसेर काम गर्नुपर्छ भने गर्लफ्रेन्ड मुला त आउँदै जाँदै गर्छन् नि। ल म गएँ, बाई, thank you.
ए ठुला बा सिटामोल ल्याइदिन्छु है। खासमा म पिउन हो क्या, बाध्यताले डक्टर भएको। एकचोटि होइन हाम्रो गाउँमा डक्टर आएको थियो क्या, आउँदैन आएको भन्ने होइन नि त, आइरहेको थियो, 3 घन्टा बस्यो, अनि यसो घडी हेरेर म सरलाई चाहिने मान्छे हो भनेर हान्यो। त्यहाँपछि डक्टरी गर्न थाल्नु पर्यो मैले। तर अर्को अर्थ पनि छ क्या म डक्टर हुनुमा चाहिँ। मेरो स्वास्थ्य चौकीको नामै ओम विक्रम स्वास्थ्य चौकी हो, अनि ओम नाम भइसकेपछि त पिउनै डक्टर त हुने अनि होइन हो त। अब सुरु सुरुमा त गाह्रो भएको थियो, अहिले त म यहाँ एक्सपर्ट डक्टर हो। डायरिया लाग्यो भन्दै आउँछन्, म सङ्गिनी सुई लाएर पठाइदिन्छु। अब एकचोटि लाएपछि 3 महिना त रोकिहाल्छ नि होइन हो त। अब सुरु सुरुमा दबाई चिन्न पनि मलाई गाह्रो भयो क्या, अब कुन दबाई कसलाई दिने भन्ने भयो। अहिले त नयाँ तरिका थाहा पाइसकेको छु मैले, नपत्याइ हेरौँ है त। अब यहाँ मध्ये ग्यास्ट्रिकको कुन दबाई हो भनेर कसरी छुट्याउने थाहा छ?
आड्डे पाड्डे नुन छाड्डे तामा गाग्री ढाई ढुस। यसमा ढुस पऱ्यो, यो ग्यास्ट्रिकको दबाई हो। दिदी खाउँ है, गेस्ट छेउमा बस्नु भएको छ के हो के हो नि होइन? हो त। जोर लगा के हैँसा, यो चाहिँ कब्जियतको दबाई। प्रदीप सर खाउँ है, सजिलो बनाउँछ। यसरी उपचार गर्न थालेको गाउँलेले त मलाई विश्वास गरेर मेरी आमै नयाँ नयाँ रोग पो लिएर आउँछन् त मसँग। अस्ति एउटा आइरहेको थियो, डाक्टर साहब म त धेरै झोक्राइरहन्छु, डिप्रेसनमा गएँ कि क्या हो भन्छ। कोही हुन्छन् फेरि गाउँकै मान्छे डाक्टर देखेपछि फरेनली हुने आउँछन् हेल्थ पोस्टमा आएर, ए डाक्टर साहब सलाइन पानीको 2 कप चिया बनाउन खाउँ भन्छन्। अब चिया बनाएर दियो, चिया खान्छन् त्यो जोख्नेमा जोखिन्छन्, चिया खान्छन् जोखिन्छन्। चिया खाँदा नि 60 किलै छु, नखाँदा नि 60 किलै छु डाक्टर साहब भन्छन्। मिसिन बिग्रेको 6 महिना भयो, 60को 60 त देखाउँछ नि। अर्का थरी कोही कोही दुःख दिने पनि हुन्छन् क्या। यी जडियाहरूलाई कसले सिकाइदिएछ यो जाँडको ओखती भनेको, छुटाउने ओखती भनेको कागती हो भनेर कागती लिने जडियाको भिड छ हेल्पपोस्टमा। सर्वस्व भइसक्यो। अहिले मेरो फोन आउनु पर्ने हो। पेसेन्टको रहेछ है। हेलो, ए के अरे सन्चो भएन, सन्चो भएन, यसो गर यसो गर, पखाइ यहाँ तँलाई म ठिक पार्छु। के गर भन्दाखेरि त्यो छातीमा मोबाइल राख त, यहीँबाट म चेक गरिहाल्छु नि। राख है। ए तेरो ज्वरो त वात्तै बढेछ है बजिया, -3 डिग्री सेल्सियस देखायो। भटमाससँग सिटामल खाएर सुत। यसको सदुपयोग त मैले जति कसले गर्न जानेको होला र। मैले यसले होइन छातीमा लाएर मनको कुरा थाहा पाइदिन्छु। चेक गरौँ,
गरौँ गरौँ।
जज प्यानलकै गरिदिन्छु। कडा डाक्टर हो नि म। फ्यामिली सभा छाडा नबोल न बुढा। अब यता त कान पक्रेर ठिक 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 ठिक, जाडोमा खुकुरी रम्नै ठिक हो होइन? हो त। पैसा हुनेहरू क्लिनिकमै आउने लागिरहेछ, पुच्छर फ्रीमा गर्छु, धनीलाई किन फ्रीमा गर्छु?
50 करोड।
अहिले त मैले ढाँटेको होइन, मान्छेको अनुहार हेरेर के रोग लागेको छ भनेर भनिदिन्छु म। प्रियङ्का दिदी, बेला बेला जिब्रो चिप्लिने रोग छ होइन?
अरब 75 करोड हानो यसले त।
भन्न त ठिक छ भन्न खोज्नु भएको थियो, तर यसको पनि दबाई छ मसँग। बिहान बेलुका आँपको अचार खानु। तपाईँलाई त सजिलै छ आँप खान, हुने खानेले खाइहाल्छन् होइन? कुरो बुझिहाल्छन् नि बुझ्नेले।
यस्तो अदम्य प्रतिभा छ। अनि मलाई पहिले गाउँलेहरूले के भन्थे सुरुवाती अवस्थामा, डाक्टर साहब तपाईँ त एक्सरे हेर्न जान्नुहुन्न, जान्नुहुन्न। किन नजान्नु एक्सरे हेर्ने? यस्तो गरेर हेर्ने त हो नि। 6 महिनादेखि एउटै एक्सरे हेरिराखिरहेको छु, त्यो पनि नोकिया मोबाइलले खिचेको एक्सरे। मिसिन त हुनु पर्यो नि त स्वास्थ्य चौकीमा एक्सरे खिच्ने। हेलो, ए के अरे? ए हर्क भाइ बित्यो रे। ओ क्वाठैभरि हिजो भर्खर मुसाको दबाई दिनु न डाक्टर साहब भनेर भनेर आइरहेथे, एक खुट्टामा आएको मुसाको पो कुरा गरेका रहेछन्। बिटियासै परेछ। मलाई मान्छेले अलिकति ओभर विश्वास पनि गर्छन् क्या। अब अस्ति शनिबार आएर एउटाले के भन्छ, डाक्टर साहब मेरो छोरो बिरामी छ, धामी बस्न आउनु पर्यो भन्छ। बजियालाई ठ्याम ठ्याम लगाइदिएँ मैले। डाक्टर भइसकेको मान्छे पूर्णिमा बेगर धामी बस्छ? तर मान्छेले मलाई यसरी किन विश्वास गरेका रहेछन्, मैले यसरी अन्डाधुन्डा उपचार गर्दा पनि भन्ने कुरा मैले थाहा पाएँ नि। विकल्पै रहेन रहेछ बिचरा गाउँलेसँग, अनि अरू के गर्छन् त? अब झाडा पखाला लाग्दा पनि सिङ्गापुर जाने विकल्प हुन्थ्यो भने मसँग किन आउनु पर्थ्यो उनीहरूले, होइन? पार्टीमा योगदानै रहेन रहेछ उनीहरूको, होइन? हो त, अब के गर्ने? यो फोनमा उठाउँदिनँ, स्टार भएको मान्छे जसको पाए त्यसको किन उठाउनु भयो भाइ? ए भाइ बन्द गर त्यो फोन। सरकारी कर्मचारीले ल्यान्डलाइनको फोन उठाउँछ? हामीले सेवा गर्नुपर्ने मान्छेले त हामीलाई प्राइभेट मोबाइलमा फोन गर्छन्। कुरै बुझ्दैन साइलो भाइ। खासमा म एक्टर बन्न चाहने मान्छे हो क्या, तर गाउँभरि लोकसेवाको माहौल थियो। हेर्नुहोस्, हाम्रो गाउँ अरू जस्तो थिएन, पुरै लोकसेवा। मान्छेहरू भेट हुँदा तपाईँको गाउँमा कसरी नमस्ते भनेर भेट हुन्छन् होइन, हाम्रोमा त्यस्तो थिएन। ल भन् त चिनको राष्ट्रपति कुन हो? सौर्यमण्डलमा कतिवटा तारा छन्? यतिसम्म थियो कि कोही मान्छे भिरबाट लडेको खबर आयो भने गाउँमा के भन्थे? घाटा भयो, घाटा भयो, लोकसेवामा लडेको भए खर्दारसम्म हुन्थ्यो होला, भिरमा लडेर फाइदा छैन। यही प्रेसरमा हुर्किनु पर्यो म। अब बाउले टुकी बालेर पलाएका थिए, कसरी बाउको सपना पुरा नगरिदिनु। मैले नि लोकसेवामा नाम निकालेँ क्या, होइन? सरकारी जागिरलाई ताली पड्काउन खोइ नाम निक्ल्यो। अब यसो भोलिपल्ट ड्युटी जानु छ, राति सोचेँ एकदम जोस आयो नि त काम गर्ने, भोलि बिहान जान्छु 9 र 10 बजेसम्म मेलम्चीको काम सकिदिन्छु, 10 देखि 11 बजेको भित्र दूरसञ्चारको काम सकिदिन्छु, बिजुलीको काम त कुलमान दाईले सकिहाल्नु भएको छ, धेरै धेरै धन्यवाद। यो जोस लिएर अफिस गएँ। भित्र अफिसमा जान्छु, बिहानै वार्मअप गरौँ वार्मअप भनेर भलिबल खेल्न लान्छ। अनि यो भलिबल के को वार्मअप हो भनेको दिनभरि फाइल पास गर्ने वार्मअप। अब यो तरिकाले भएन, कस्ता कस्ता मान्छे आएका रहेछन्, यसो भिजिट गर्नु पर्यो भन्ने लाग्यो होइन। अनि भिजिट गर्न गएको कहाँ म मात्र कलाकार बन्न चाहने आएका रहेछन् त। समाजको प्रेसरले कोही डान्सर बन्न चाहने मान्छे आइरहेको रहेछ, नाचेरै काम गरिराखिरहेछ, काम त के गर्थ्यो अल्मल्याइराखिरहेछ।
मान्छे आएर सोधिराखिरहेछन् मेरो काम कहिले हुन्छ, पैसा नभई भन्दिनँ। 5 नम्बर कोठामा जानुहोस्, 5 नम्बर कोठाबाट सिधै तल, सिधै तल गइसकेपछि हाकिमलाई भेट्नुपर्ने छ भने 15 नम्बर कोठा जानुहोस्। यो त 15 होइन त, अनि कसरी यो त 10 हो त भनेको तल खुट्टा पनि उचाल्दैछु नि, हेर्नु न। कोही हुँदा रहेछन् गीत गाउन प्यासनेट, यहाँ यति पैसा राखेर गीत गाइराखिरहेछन्। ए खान्न बाबा खान्न भन्छु घुसको यो बिटो, दलाल मोरो चिप्लो रहेछ गोजीमा ल्याएर ठुस्दियो। हेर्नुहोस् है सुमन भाइ, खाएन भने त अख्तियार बोलाउँछन् लोमै फसाउँछन्, अख्तियार बोलाउँछन् लोमै फसाउँछन्। ए नखानेलाई चाहिँ अख्तियार बोलाएर फसाउने नियम छ तिमीहरूको, त्यही भएर पो कुलमान दाईका बारेमा चाक्कचुक्क गर्दै रहेछौ त बाँसाहरू। अनि फेरि यसो मनमा क्वेसन आयो अनि सोधिहालेँ क्या, यदि खायो भने चाहिँ ल घुस खाइहाल्यो अनि अख्तियारले पक्रियो भने चाहिँ के हुन्छ त भनेर भनेको। अर्को कवि बन्न प्यासनेट मान्छे रहेछ, कवितामै उत्तर दियो, चिन्ता नलिनुहोस् महोदय, हामीसँग खुरापाती गर्न हजारौँ जुक्ति छ, हामीसँग खुरापाती गर्न हजारौँ जुक्ति छ, घुस खाएको अडियो रेकर्ड बाहिर आइहाल्यो भने पनि नेपाल हो, राजीनामा दिए उन्मुक्ति छ।
करोड करोड।
कायदा यस्तो रहेछ। अनि यसो सोचेँ अब हाकिमलाई भेट्नु पर्यो, हाकिम साहबको रुममा जानु पर्यो भनेर हाकिम साहबको रुममा गएको, हाकिम मस मस निदाइराख्नु भएको छ। मैले गएर झकझकाएर भने, ए हाकिम साहब हो होइन तपाईँको चाहिँ के बन्ने प्यासन हो भनेको, मैले सानैदेखि सरकारी जागिरे बन्छु भन्ने थियो, भइहाल्यो, महत्त्वपूर्ण काम मेरै भागमा परिरहेछ। हाकिम उठेपछि यसरी हेरेँ, हाकिमको घित्रो यहाँसम्म छ गाँठे। ए हाकिम साहब यो तपाईँको रोग हो कि के हो, घित्रो यहाँसम्म छ भनेको। होइन यो रोगसोग केही होइन, अब जो आए पनि विद्यानाश काम गर्छु, विद्यानाश काम गर्छु, विद्यानाश काम गर्छु भन्नुपर्छ। 30 वर्षदेखि भनेको भित्र यहाँसम्म आइपुग्यो नि भाइ। अनि यसो सोचेँ, सर म त नयाँ नयाँ मान्छे न्युली, एकदम काम गर्ने जोस छ सर, काम गरौँ न भनेर भनेको। होइन म तपाईँलाई 1 बजेतिर फिल्ड वर्कमा बोलाउँछु भनेर भन्छ। ल ठिक छ, 1 बजेसम्म फिल्ड वर्कमा बोलाउने रहेछ भनेर अर्को कोठामा गएँ। अर्को कोठामा जान्छु, एउटा कर्मचारी मस्तसँगले पुरानो फाइल खोलेको खोलै खोलेको खोलै खोलेको खोलै गरिराखिरहेछ। मैले भने ए सर यो पुरानो फाइलमा के गर्नु, किन खोज्नु भयो, के गर्नु हुँदैछ भनेको। भाइ मेरा विभागमा एकदम मन्दी लागिराखिरहेछ, यो पुरानो फाइलमा 10-5 हजार भेटिन्छ कि भनेर खोज्दैछु। खुत्रुकै हुँदो रहेछ नि त त्यो त। अनि के लाग्यो, अब यसो सरकारी माहौल बुझौँ भनेको। सरकारी कर्मचारीहरूको एउटा साह्रै नराम्रो बानी रहेछ, चिया खाएको खाइ खाएको खाइ खाएको खाइ। जुन चाहिँ कर्मचारीलाई भेट्छु मुखबाट चियापत्तीको बास्ना आउन थालिसकिरहेछ। जम्मा गाउँमा 11 ट्याङ्कर दुध खपत हुँदो रहेछ, 5 ट्याङ्कर त सरकारी अफिसमा आउँदो रहेछ, 5 ट्याङ्कर गाउँलेले खाँदा रहेछन्। तिमीलाई के मतलब, जसले सुकै खाओस्, आफ्नो पर्फर्मेन्समा ध्यान देऊ नि। पैसा उनीहरूले खायो 1 ट्याङ्कर, टाउको दुखाइ हुन्छ, गरिबले खान पाउँछ दुध। नभन्दै 1 बज्यो, अब त फिल्डवर्कमा जाने हो, डरो काम गर्ने हो भन्ने लाग्दै थियो। त्यो बेलासम्म फेरि त्यो डान्सर सरलाई लिएर आउनु पर्यो, के गर्नु हुँदै रहेछ भनेर डान्सर सरको कोठामा जान्छु। डान्सर सर त हात भुइँमा टेकेर खुट्टो माथि टाँगेर मुखले साइन गरिराख्नु भएको छ।
ए सर यो वितण्ड के हो भनेको, 12 देखि 1 सम्म मेरो बिबोइङको पालो छ भन्नुहुन्छ। अब बल्ल बल्ल फिल्डवर्कमा जाने भयो, फिल्डवर्कमा जाउँ भनेर बाहिर गएको, के रहेछ फिल्डवर्क भनेको त चौरमा बसेर बदाम सुन्तला खाने काम पो रहेछ। 1 घन्टासम्म बदाम सुन्तला खाइयो। अब मलाई त काम गर्नु छ नि त। मैले भने सर यो तरिकाले हुँदैन, अब चाहिँ काम गरौँ गरौँ फिल्डवर्क गरौँ भनेको, कति कराएको हो यो, 30 वर्ष अगाडि म ठ्याक्कै यस्तै थिएँ जोसिलो, अब गर्ने हो क्या नाटन, अब टेक्नोलोजिकल फिल्डवर्क छ हाम्रोमा, मोबाइलबाटै गर्न मिल्छ भनेर भन्यो। अब मोबाइलबाटै गर्न मिल्ने त मलाई नआउन सक्छ, मेरो त गफ मात्र हो। अनि सोधेँ सर यो म जान्दिनँ होला नि त मोबाइलबाट गर्ने भनेको, ए भाइ केही छैन क्या, एकदम सजिलो, गुलाम आयो भने मिसी हान्ने, मिसी आयो भने बादशाह हान्ने भन्छ।
5 5 5 करोड।
1 घन्टासम्म ठ्याक्कै 1 घन्टासम्म कल ब्रेक खेलायो बाँकी। अब भने सर अब चाहिँ फिल्डवर्क गरौँ न सर, कृपया गरेर अब चाहिँ फिल्डवर्क गरौँ भनेको, होइन होइन पहिले दोहोरी गाउने अनि मात्र फिल्डवर्क गर्ने। अनि सर दोहोरी गाउनलाई मादल छैन, के बजाउने भनेको, मादल किन चाहियो, अघि नै 50 बजाइसक्यो, यता घिङ यता ताङ, यता घिङ यता ताङ, यता घिङ यता ताङ, यस्तो रहेछ गाँठे, लु भएन यो त, तिमीहरूले मलाई काम गरी खान दिएनौ। सर अब चाहिँ म टाउकैले टेकेर भन्छु फिल्डवर्क गर्ने हो गर्ने हो, हुन्छ हुन्छ ज्यामेट्रिक फिल्डवर्क गरौँ भन्यो। अब के रहेछ ज्यामेट्रिक फिल्डवर्क भनेको त चोरमा गिटी लुकाइ खेल्ने काम। सरकारी अफिसमा अर्को पनि हुँदो रहेछ फेरि, कहिलेकाहीँ मन्त्रीहरू आउँदा रहेछन् क्या चेक गर्नलाई, पैसा मिलेन भने। एक दिन एउटा मन्त्री आउनुभयो चेक गर्नलाई, बडो जाने जस्तो गरेर फाइल हेर्नुहुन्छ, पढ्नुहुन्छ पढ्नुहुन्छ पढ्नुहुन्छ, अनि भन्नुहुन्छ हेर्नु सुमन भाइ यो तपाईँको कार्य सम्पादन देखिएन, खोइ 72 अर्बको बुँदा यहाँ छैन, देखिनँ मैले, तपाईँ रिसाइन गर्नुहोस् भनेर भन्नुहुन्छ। मैले भने हेर्नुहोस् सर मन्त्रीज्यू, पहिलो कुरो त रिसाइन होइन रिजाइन हो, दोस्रो कुरो जुन तपाईँले एकदम मेहनतले फाइल हेरिराख्नु भएको छ र पढ्नु भएको छ, के बुझ्नुभयो थाहा भएन, तर त्यो अफिसको डडा खाता हो, हाजिरी खाता, मेलम्चीको फाइल यता छ। त्यसो भनेको अलिकति नम्र हुनुभयो, कालो न निलो भइहाल्नु भयो नि होइन, नम्र भएर होइन होइन तपाईँहरू कर्मचारी भनेको त एकदम मुख्य जिम्मेवार मान्छे हो भनेर हात मिलाउनु भयो। अस्ति अडियो रेकर्डमा पो थाहा पाएँ मुख्य जिम्मेवार भनेको त अश्लील शब्द पो रहेछ। मेहनत गर्ने कर्मचारीलाई हेप्ने
यसमा मेरो तर्फबाट 2 करोड, बाँकी 70 करोड उताबाट लिनु, 72 लजा।
हुँदैन हुँदैन, मेहनती मान्छेहरूलाई त्यस्तासँग दान्न पाइँदैन। 70 करोड, 70 करोड गाली हो।
माने म एउटा कुरो जोड्छु, यो करोड करोडको चर्चा भइरहेछ, हामीले दिने करोड र मन्त्रीले मागेको करोडमा के समानता छ? म यही भन्न चाहन्छु सुमन, यो बिचमा बोल्नै पर्छ आज, किनभने यो अन्तिम दिन हो नि त हामी बोल्ने, कि हाम्रो करोड जुन छ हामीले दिने, यताको करोडको ट्रान्जेक्सन चेकमा होइन जोकमा हुन्छ।
बोलौँ बोलौँ
यताको करोडको ट्रान्जेक्सन चेकमा होइन जोकमा हुन्छ, उताको करोडको ट्रान्जेक्सन जोकमा होइन बिजोकमा हुन्छ।
जो पुकुले गाउँको अगुवा त्यही बाटो अगुवा।
थप 2 करोड।
त्यही मन्त्रीले हो क्या हाम्रोमा एउटा जोक टाँसेर गएको थियो क्या भिट्टोमा। हामी चाहिँ बेला बेला झ्याउ भयो भने रिफ्रेस हुनलाई हेर्थ्यौँ। जोक के हो सुनाऊ? म भ्रष्टाचार गर्दिनँ, म इमान्दार भएर काम गर्छु, म कसैलाई भ्रष्टाचार गर्न दिन्न। त्यो मन्त्री पनि हेरेर हाँस्थे चाहिँ होला है। अब यसरी काम बित्दै गयो। 1-1.5 महिनापछि सेलरी आयो। मेरो मन लास्टै दुःख हेर्नु, कामै गरेको छैन किन सेलरी खाने? त्यहाँपछि मैले प्रण गरेँ, एज अ सरकारी कर्मचारी अब म आफै सुध्रिन्छु पहिला।
म सुध्रिन्छु, म सुध्रेपछि देश सुध्रिन्छ, देश सुध्रिएपछि सबै थोक हुन्छ। म फिल्ड वर्कको काम गर्छु। रिमा, सुन्तला र बदाम लिएर आउनु, हामी छतमा बसेर घरबाट खेल्नुपर्छ।